आज हामी 2083 सालको पहिलो महिनाको पहिलो वर्षको पहिलो महिनाको पहिलो हप्ताको आराधना सङ्गतिमा छौँ। विशेष त सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दिनुपर्छ। वर्षौंभरि हाम्रो परमेश्वरले शान्ति सुरक्षा दिइकन एकसाथ यसरी उहाँको महिमा गर्नको निम्ति यो सुन्दर दिन दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई 83 सालको शुभकामना दिन चाहन्छु र विशेष गरी हाम्रो परमेश्वरलाई धन्यवाद र आदरणीय गुरुजन, आदरणीय सम्पूर्ण विश्वासी परिवार, यहाँहरूलाई आजको सङ्गतिमा, आजको पहिलो हप्ताको पहिलो वर्षको सङ्गतिमा स्वागत छ। र क्वायर टिम र म्युजिक टिममा सञ्चालिका रूपा शाक्यको तर्फबाट यहाँहरू सम्पूर्णमा जय मसीह, जय मसीह। सबैजना खुसी हुनुहुन्छ? हामी सबैजना खुसी छौँ। आज हामी पहिलो वर्षको पहिलो हप्ताको सङ्गतिमा छौँ। हजुरहरू जतिजना छरपष्ट हुनुहुन्छ लाइन मिलेर बसिदिनु हुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यो समय हामी 29 नम्बरको क्रुसलाई गाउँदै आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हालेलुया। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ भन्दै यो क्रुसलाई हामीले गाइसकेका छौँ। तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति नै धरतीमा आउनुभयो, तपाईँ र मेरो निम्ति नै गाडिनुभयो, तपाईँ र मेरो निम्ति नै भनेर उहाँ जीवित भएर उठ्नुभयो। उहाँको बौरी उठाइद्वारा, उहाँको मृत्युद्वारा तपाईँ र मैले चाहिँ अनन्त जीवन पाएका छौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। यो समय हामी 91 नम्बरको भजनलाई गाउनेछौँ। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति भन्दै यो भजन गाउँदै हाम्रो परमेश्वरको हामी महिमा गर्नेछौँ।
हुन्छ, हामीले भजनलाई एकदम राम्रोसँग गाउन सक्यौँ। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। तपाईँ र मैले, तपाईँ र मेरो परमेश्वरको नाउँलाई धन्यवाद दिनुपर्छ, प्रशंसा चढाउनुपर्छ र तपाईँ र मेरो हृदयमा चाहिँ येशूलाई सजाउनुपर्छ। आमेन। किनभने तपाईँ र मेरो येशूले पीडा सहनुभयो, तपाईँ र मलाई शान्ति दिनुभयो, तपाईँ र मलाई जिउने आदर दिनुभयो। त्यसकारण एउटा मारिन लगेको थुमा जस्तै गरेर तपाईँ र मेरो येशूलाई बलि चढाइयो। त्यहाँनिर बलि हुनुभयो, त्यो क्रुसमा त्यो सबै पीडाहरू लिएर क्रुसमा आफ्नो प्राणलाई अर्पण गर्नुभयो। आज हाम्रो यहाँ अगाडि प्रभु भोज छ टेबलमा। हामी जब प्रभु भोजमा सामेल हुन्छ, तपाईँ र मेरो येशूले भोग्नुभएको पीडा कष्टहरूलाई स्मरण गर्दै हामी सामेल हौँ। प्रिय मण्डली परिवार, प्रभुलाई धन्यवाद। तपाईँ र मैले सधैँभरि प्रभुलाई हृदयमा सजाउँदै जीवनको पाइलामा अगाडि बढ्न सकौँ। र यो समय हामी अर्को भजन गाउनेछौँ, 385 नम्बरको भजन। हामी नयाँ वर्ष 2083 सालको पहिलो वर्षको पहिलो सङ्गतिमा छौँ। यो समय चाहिँ हामी स्वागत गर्दै हामी 385 नम्बरको भजनलाई गाउनेछौँ। 401 नम्बरको भजन, बढ्दै बढ्दै जाउँ, पछि नहटाउँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ भन्दै भजन गाउनेछौँ। आमेन। सबैजना ताली बजाउन तयार हुनुहुन्छ? हुन्छ, हामी भजन सबैजना ताली बजाउँदै हामी हाँस्दै गाउनेछौँ। आमेन।
पछि नहटौँ। भजनले त एकदम सजिलोसँग भनिराखेको छ, तर तपाईँ र मलाई अगाडि बढ्न धेरै गाह्रो हुन्छ। सायद ताली बजाउन नि गाह्रो भइराखेको थियो है। भजनले त बढ्दै बढ्दै जाऊ, ताली बजाउँदै जाऊ, प्रभुको महिमा गर्दै जाऊ भनिराखेको छ। र तपाईँ र मलाई बसेको ठाउँबाट चल्न नपरे नि हुन्थ्यो जस्तो भइराखेको छ। त्यसकारण प्रभुको भजनले भनेको छ, तपाईँ र म शारीरिक युद्ध होइन, आत्मिक युद्ध गर्दै बैरीलाई हराउँदै तपाईँ र म जीवनको कदम कदममा प्रभुको महिमा गर्दै अगाडि बढ्नुपर्छ। हालेलुया। हुन्छ, प्रभुको महिमा भएको होस्। भजन गाउने क्रमलाई अगाडि बढाउने क्रममा यो समय आजको सङ्गतिको अन्तिम भजन पनि रहेको छ र नयाँ भजन पनि रहेको छ। हजुरहरू कतिजनालाई त गाइराख्नु भएको छ होला, तर हाम्रो लागि चाहिँ आज नयाँ भजन हो। हजारौं डाँडाहरू पशु प्राणी तपाईँकै हुन् भन्ने भजन छ। त्यसकारण हामी यो भजन गाउँदै हाम्रो परमेश्वरको महिमा गर्नेछौँ। जतिजनालाई आउँछ हामी गाउनेछौँ, आउँदैन हामी ताली बजाउनेछौँ र बिस्तारै पछ्याउने कोसिस गर्नेछौँ।
हजारौँ डाँडाहरूका पशु प्राणी धेरै, खुला जङ्गल र झरना हरियाली धेरै। हजारौँ डाँडाहरूका पशु प्राणी धेरै, खुला जङ्गल र झरना हरियाली धेरै। अनि मेरो स्वरूपमा बनिएका मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ।
धन्यवाद, एकदम राम्रोसँग गाउनुभयो। शब्दहरू एकदम मार्मिक छ। हजारौं डाँडाहरू, पशु पन्छीहरू, झरनाहरू, मानवहरू सबैको हुन्, परम प्रभुकै हुन्। प्रभुले भनिराख्नु भएको छ, मेरै हुन्, मेरै हुन्। सबै मानिसले परम प्रभुको प्रशंसा गर्नुपर्छ, किनभने तपाईँ र म उहाँको स्वरूपमा सिर्जिएका जातिहरू हौँ। त्यो पापको कुरूपतामा थियौँ, पापको दलदलमा थियौँ। त्यो दलदल हिलोबाट चाहिँ तपाईँ र मेरो परमेश्वरले तपाईँ र मलाई छाड्नु भएन। हात समातेर तानेर, हे मेरो छोरा, हे मेरो छोरी, यहाँ आऊ भनेर तपाईँ र मेरो परमेश्वरले ल्याउनु भएको हो। उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि नभनिकन हाम्रो निम्ति चाहिँ पठाउनु भएको हो। त्यसकारण आज हामी उहाँको दुलहीहरू हौँ। हामी उहाँमा सुन्दरताले एकदम हृदय चाहिँ प्रार्थनाले सजिएको, प्रार्थनाले भरिएको तपाईँ र मेरो हृदय हुनुपर्छ। हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद। र यो भजनलाई पनि एकदम राम्रोसँग गाउन सक्यौँ र अर्को अर्कोचोटि पनि भयो भने हामी कोसिस गर्दै जानेछौँ। प्रभुलाई धन्यवाद। र यो समय भजन कोरस गाउने क्रमलाई अहिलेलाई यतिकैमा राख्न चाहन्छु र यो समय चाहिँ परिचय स्वागतको कार्यक्रममा म जान चाहन्छु। यो समय दाजुभाइ दिदीबहिनीलाई म समग्रमा दिन चाहन्छु। सायद मैले अघिल्लो महिना लिड गर्दै गर्दाखेरि दाजुभाइ चाहिँ हाम्रो गुरुबासम्म आइपुग्नु भएको थियो। कोचाकोच खचाखच धन्दै धन्दै दिदीबहिनीलाई जितिसक्नु भएको थियो। तर हजुरहरूको दाजुभाइ आज थोरै मात्रै हुनुहुन्छ, हाम्रो दिदीबहिनी चाहिँ अलिक धेरै छ है। त्यो कारणले प्रभुलाई धन्यवाद, दाजुभाइलाई पनि धन्यवाद। र विभिन्न कारणवश सङ्गति आउन नसकेको हुनसक्छ, किनभने दिदीबहिनीहरू चाहिँ कस्तो छ भने बालबच्चालाई स्याहार्ने, खुवाउने, अनि स्कुल पठाउने, विभिन्न कामहरू, घरको काम सम्हालिदिने, अनि दाजुभाइ चाहिँ के गर्ने, भारी बोक्न जाने, काम गर्न जाने, विभिन्न परिश्रम गर्न जानुहुन्छ। त्यो कारणले पनि कार्यव्यस्तताको कारणले नआएको हुन सक्छ। तर पनि हामी नेपालमै छौँ भने चाहिँ शनिबार चाहिँ विशेष गरी हाम्रो परमेश्वरलाई दिनु पायो भने चाहिँ राम्रो हुन्छ, 2 घन्टाको समय। प्रभुलाई धन्यवाद। यो समय दाजुभाइ दिदीबहिनीबाट कोही नयाँ हुनुहुन्छ भने आफ्नो ठाउँबाट उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ। कोही पनि नयाँ हुनुहुन्न र हामी सबैजना पुरानो सालबाट चाहिँ नयाँ भएर नयाँ सालमा प्रवेश गरेका छौँ, 83 सालमा। र विशेष गरी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद दियौँ र हामी एकअर्काको लागि ताली बजाएर हामी धन्यवाद दिनेछौँ सबैजना मिलेर। हुन्छ, यहाँहरू सम्पूर्णलाई नयाँ सालमा स्वागत छ। हामी पहिलो साल, पहिलो वर्षको पहिलो महिनाको पहिलो सङ्गतिमा छौँ। यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई स्वागत छ। हजुरको जीवनमा, परिवारमा परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र प्रभुले अनुग्रह गर्नुभएको होस्। र यो समय चाहिँ हामी परमप्रभुलाई मनपर्ने आराधना, धन्यवाद, हामी एकसाथ उहाँको नाउँलाई हामी उचाल्नेछौँ। हामी सबैजना आफ्नो ठाउँबाट हामी खडा हुनेछौँ। हुन्छ, हामी खडा हुँदै गर्दा प्रेरितहरूको विश्वासको सारलाई हामी सबैजना मिलेर पाठ गर्नेछौँ। म काउन्ट गर्नेछु, हाम्रो दिदीबहिनीहरू उठ्दै गर्नुहुनेछ। 1, 2, 3। म विश्वास गर्दछु
एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्यायका लागि फेरि आउनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मको जीवनमाथि।
आमेन। हुन्छ, हामीले प्रेरितहरूको विश्वासको सारलाई पनि पाठ गरिसकेका छौँ। यो समय हामी परमप्रभुलाई मनपर्ने आराधना, प्रशंसा, धन्यवाद चढाउनेछौँ र यो समय भजन सङ्ग्रह पाठ र प्रशंसामा लिड गरेर सहायता गरिदिनुको निम्ति आदरणीय पास्टर शेर्का तामाङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। हामी ताली बजाएर अगाडि स्वागत गर्नेछौँ।
परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह।
जय मसीह। हालेलुया, हालेलुया। प्रभुलाई सबै कुराको महिमा भएको होस्। सबैजनालाई नयाँ वर्षको शुभकामना साथै हामी परमेश्वरको महिमा गर्नलाई अगाडि बढ्नेछौँ। हिब्रूमा प्रशंसाको कुरा गर्दै गर्दाखेरि पाँचवटा शब्दहरू प्रयोग गरेको पाउँछौँ। हलाल जसको शब्द, हिलेल जसको अर्थ हालेलुयासँग जोडिन्छ, प्रभुलाई उचाल्ने, प्रभुको नाउँको महिमा गर्ने भन्ने हुन्छ। यादा भनेको परमेश्वरको बारेमा थाहा पाउनु, थाहा पाइसकेपछि उहाँलाई धन्यवाद दिनु। त्यसपछि तोदा भन्ने चाहिँ धन्यवाद दिने, टोटली प्रभुलाई दिने कुरामा केन्द्रित हुन्छ। त्यस्तै गरी शिवाक भन्ने शब्द छ अर्को। यसमा चाहिँ परमप्रभु परमेश्वरको महानताको बारेमा, पवित्रताको बारेमा घोषणा गर्दै चिच्याउने, कराउने। त्यसपछि जामार भन्ने अर्को शब्द रहेको छ। यो जामार भन्ने अर्को शब्दले बाजाहरूका साथ परमप्रभु परमेश्वरलाई उचाल्ने कुरा गर्दछ। आमेन। त्यसो हो भने आज हामी मण्डली परिवार प्रभुको महिमाको लागि भनेर, प्रभुको आराधना गर्नको लागि भनेर भेला भएका छौँ। के तपाईँ साँच्चीकै परमप्रभु परमेश्वर आफ्नो स्वरहरू खोलेर शब्दहरूबाट परमप्रभु परमेश्वरलाई महिमा दिन तयार हुनुहुन्छ? यसको लागि हामी सबभन्दा पहिला परमेश्वरलाई जान्ने कोसिस गरौँ। हामी यतिखेर भजन सङ्ग्रह 63लाई, भजन सङ्ग्रह 63को 1 देखि 7 पदसम्मलाई पाठ गरौँ अनि परमप्रभु परमेश्वरलाई उचाल्नेछौँ हामी सँगसँगै मिलेर। यहाँ धर्मशास्त्र बाइबलमा भजन सङ्ग्रह 63मा यसरी लेखिएको छ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछ। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। हालेलुया, हालेलुया। यहाँ दाउदले यहुदाको मरुभूमिमा लुकेर बस्दै गरेको बेलामा परमप्रभु परमेश्वरलाई आफ्नो रक्षक, आफ्नो मालिक, आफ्नो प्रभु र परमेश्वर भनेर चिनेको छ र परमप्रभु परमेश्वरलाई उसले गीतद्वारा, भजनद्वारा, शब्दद्वारा उसले परमप्रभु परमेश्वरलाई उचालेका छन्। दाउद त एकदमै कठिन परिस्थितिमा थियो, गाह्रो अप्ठ्यारो बाटो भएर गुज्रिराखेको थियो। उसको ज्यान लिने मानिसहरूले उसलाई कतिखेर भेटाउने र उसलाई मार्ने भन्ने पत्तो थिएन। तरै पनि त्यस्तो गाह्रो परिस्थितिमा, त्यस्तो अप्ठ्यारो परिस्थितिमा दाउदले कसलाई पुकारे? परमप्रभु परमेश्वरलाई। कसको प्रशंसा गरे? परमप्रभु परमेश्वरको प्रशंसा गरे। आउनुहोस्, हामी पनि हाम्रो स्वरहरू खोलेर हाम्रो सुरमा, ताल र लयमा बाजाको ध्वनिका साथ, आवाजका साथ हामी नाच्नेछौँ, गाउनेछौँ, प्रभुको प्रशंसा गर्नेछौँ। के तपाईँ तयार हुनुहुन्छ? त्यसो भए आउनुहोस्, हामी सबैजना येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी लिई आउँदछु तपाईँको त्यो चोकभित्र भन्दै हामी प्रभुलाई महिमा दिनेछौँ।
येशू, येशू, मेरो जीवनको
सबैजनाले येशू येशू मेरो जीवनको किल्ला,
येशू,
हामीलाई बगाउने प्रभु, हामीलाई आफ्नो जिउको उपस्थिति दिनुभएकोलाई चलाउने प्रभु, हामीलाई निको पार्ने प्रभु, हामीलाई चङ्गाई गर्ने प्रभु, हामीलाई सहायता मद्दत गर्ने प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँको आराधना गर्दछौँ, हामी तपाईँको महिमा गर्दछौँ। हामी तपाईँ परमेश्वरतिर आफ्नो मुहार फर्काउँदछौँ। हामी तपाईँलाई हेर्दछौँ प्रभु। तपाईँको नाउँको प्रशंसा स्तुति हामी गर्छौँ, किनकि तपाईँले हामीलाई निको पार्नुहुन्छ, तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, तपाईँ हामीलाई मद्दत गर्नुहुन्छ। प्रभु, तपाईँ सबै कुरा तपाईँमा फर्काउनुहोस्। धन्यवाद। प्रभु, तपाईँ सबै कुरा प्रभु, सबै कुराको स्तुति प्रभु। प्रभु, सबै कुरा तपाईँमा
तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु। तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब बस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घाउ हृदयको निको हुन्छ। आत्मा र शरीरको रोग निको हुन्छ।
आत्मा र शरीरको रोग।
आत्मा र शरीरको रोग निको हुन्छ।
जसै तिम्रो आराधना
जसै तिम्रो आराधना गर्छु,
तिम्रो महिमित मुहारलाई हेर्छु।
तिम्रो महिमित मुहारलाई हेर्छु।
फेरि एकपल्ट दोहोऱ्याउनेछौँ, जसै तिम्रो
जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु।
तिम्रो उपस्थितिभित्र जब पस्छु,
तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु।
लागेका चोट र घाउ हृदयको।
लागेका चोट र घाउ हृदयको निको हुन्छ।
हामीले आराधना गर्ने परमेश्वर, जो जेहोवा एबेनेजर, हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ, जो जेहोवा जैरे हो, जो जुटाउने परमेश्वर हुनुहुन्छ। उहाँको नाउँ जेहोवा राफा पनि हो, विगतमा निको पार्नुभयो र आज वर्तमानमा निको पार्नुहुन्छ र भविष्यमा पनि निको पार्नुहुनेछ, किनकि उहाँको नाउँ जेहोवा राफा हो। उहाँ तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो शरीरमा लागेका चोट, घात, घाउ सबै निको पार्ने परमेश्वर हुनुहुन्छ। दाउदले प्रशंसा गरेको परमेश्वर, दाउदले विश्वास गरेको परमेश्वर, पुस्ता पुस्ताले विश्वास गरेको परमेश्वर, पछ्याएको परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुराबाट महिमा भएको होस्। उहाँलाई सबै कुराबाट प्रशंसा, आदर, इज्जत, भक्ति र स्तुति भएको होस्। ओ हालेलुया। हामीलाई निको पार्नुहुने परमेश्वर, हामीलाई सहायता गर्नुहुने परमेश्वर, इम्मानुएल, हामीसँग सधैँ सँगै रहने परमेश्वर हामीहरूसँग हुनुहुन्छ, हामीहरूको बिचमा हुनुहुन्छ। उहाँ तपाईँ र मसँग आज बातचित गर्न चाहनुहुन्छ। हामी आफ्नो शारीरिक आँखाहरू बन्द गर्नेछौँ, हाम्रो शारीरिक ओठ जिब्रोलाई हामी बन्द गर्नेछौँ। यतिखेर हामी ध्यान दिएर आफ्नो आत्मिक आँखाहरू खोलेर येशूलाई हेर्नेछौँ, हाम्रो प्रभुलाई हेर्नेछौँ, उहाँसँग हामी बातचित गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। आज हामी उहाँको आवाज सुन्नेछौँ। उहाँ यो समय तपाईँ र मलाई के भन्न चाहनुहुन्छ? उहाँ तपाईँ र मलाई यतिखेर के भन्दै हुनुहुन्छ त्यो हामी यतिखेर सुन्नेछौँ। ओ हालेलुया, हालेलुया। हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर, हामीलाई बचाउनु हुने परमेश्वर, जो हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, जो हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ, हामी सँगै बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको आराधना गर्न, उहाँको नाउँलाई प्रशंसा गर्न, उहाँको नाउँलाई उचाल्न हामी कदापि रोक्नु हुँदैन प्रिय मित्र। उहाँको अनुग्रहलाई चाखिसकेको व्यक्तिहरू, पाइसकेको व्यक्तिहरू अब हामी चुप लागेर बस्नु हुँदैन प्रिय मित्र। उहाँको बलिदानबाट उद्धार मुक्ति पाएका मानिसहरू तपाईँ र म अब कुनै पनि हालतमा पछि हट्नु हुँदैन। बरु हामी उहाँको नाउँको प्रशंसा, आदर, इज्जत, भक्ति, महिमा हामी आराधना निरन्तर चलाइरहनुपर्छ। आऊ हामी उहाँलाई फेरि
रोकिदिन गर्न तपाईँलाई आराधना, रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना,
हामी सबै हात उचाल्दै, हातहरू माथि उचाल्दै आराधना गर्नेछौँ। कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखि।
कसरी म चुप बस्छु
येशू तपाईँको अनुग्रहलाई देखि,
येशू तपाईँको अनुग्रहलाई देखि।
कसरी पछि हटौँ म येशू तपाईँको,
कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी।
कसरी म चुप बस्नु?
कसरी
म चुप लाग्ने छैन प्रभु। म तपाईँको आराधना गर्नेछु, तपाईँको महिमा गर्नेछु, तपाईँको प्रशंसा गर्नेछु, किनकि मैले तपाईँको अनुग्रह पाएको छु, तपाईँको अनुग्रहको
तपाईँको
धन्यवाद। तपाईँको त्यो बलिदानको कारणले गर्दाखेरि हाम्रा पापका मोलहरू तिरिएका छन्, हाम्रो बन्धनहरू फुकालिएका छन्, हामी स्वतन्त्र भएका छौँ, हामीले उद्धार पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हामी स्वतन्त्र भएर यसरी तपाईँको आराधना गर्ने, महिमा गर्ने मौका पाएका छौँ, तपाईँको सन्तान हुने मौका पाएका छौँ। प्रभु, तपाईँको त्यो अनुग्रहको कारणले गर्दाखेरि जीवित परमेश्वरको सिंहासन अगाडि यसरी खडा भएर प्रभुलाई धन्यवाद चढाउने, महिमा गर्ने, प्रशंसा गर्ने, परमेश्वरको सन्तान भएर प्रभुको उपस्थितिमा रम्ने मौका हामीले पाएका छौँ। प्रभुलाई धन्यवाद। प्रभु, तपाईँलाई सबै कुराबाट महिमा, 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 तपाईँलाई सबै कुराबाट प्रशंसा, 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 आदर, इज्जत, भक्ति अनि स्तुति भएको होस्। तपाईँले सबै कुराबाट उचालिनु भएको होस्। ओ हालेलुया। धन्यवाद प्रभुलाई। हाम्रो स्तुति आराधनामा बास गर्दै विराज गर्नुहुने परमेश्वरलाई, हामीसँग सधैँ हुनुभएको र हामीलाई कदम कदममा पाइला पाइलामा डोर्याउनु परमेश्वरलाई, हामीलाई उहाँको उपस्थितिमा आउनलाई मौका दिनुहुने परमेश्वरलाई, हामीलाई निको पार्नुहुने परमेश्वरलाई, हामीलाई कदम कदममा सम्हाल्नुहुने परमेश्वरलाई हामी एकपटक जोरदारका साथ मण्डली परिवार ताली बजाएर धन्यवाद दिँदछौँ। धन्यवाद। उनी हुन्छन् सदा थोमा सिंहासनमा, खुसी साथ घुँडा टेकी म गर्छु आराधना। उनी हुन्छन् सदा, उनी हुन्छन् सदा थोमा सिंहासनमा, थोमा सिंहासनमा, खुसी साथ घुँडा टेकी, खुसी साथ घुँडा टेकी म गर्छु आराधना। हे हाम्रा स्वर्गमा विराज गर्ने परमेश्वर बुवा, तपाईँलाई हामी तपाईँको एकमात्र पुत्र नासरतका येशू ख्रीष्ट, जो हाम्रो उद्धारकर्ता, मुक्तिदाता, हाम्रो प्रभु परमेश्वर र मालिक हुनुहुन्छ, हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँको पवित्र नाउँद्वारा पवित्र आत्माको अगुवाई, शक्ति र सामर्थ्यमा हामी हृदयको अन्तस्करणदेखि धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँलाई नै महिमा, प्रशंसा, आदर, इज्जत, भक्ति हामी चढाउँदछौँ। तपाईँ प्रभु सबै कुराको उचाल्नु भएको होस्। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई हामीसँग हुनुभएको र हाम्रो कदम कदममा पाइला पाइलामा हामीलाई डोर्याइदिनु भएको लागि। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई हामीलाई उद्धार मुक्ति दिनुभएको लागि, स्वतन्त्रता छुटकारा दिनुभएको लागि। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई हाम्रा रोगहरू तपाईँले निको पार्नुभएको लागि, हाम्रा आत्मा तथा शरीरको घात तथा बिमारहरूलाई निको पार्नुभएको लागि, हामीलाई दिनदिनै हामीसँग हुनुभएकन कदम कदममा पाइला पाइलामा डोर्याउनु भएको लागि प्रभुलाई धन्यवाद। प्रभु तपाईँले सबै कुराबाट उचालिनु भएको होस्, महिमित हुनुभएको होस्। विगतका दिनहरूमा, हप्ताहरूमा, महिनाहरूमा, वर्षहरूमा तपाईँ परमेश्वर हुनुभएकन तपाईँले डोर्याउनु भयो र यसरी नयाँ साल, नयाँ वर्षसँगै प्रभु नयाँ जोस, जागर, उत्साह, उमङ्गका साथ तपाईँको महिमा गर्ने मौका अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँ सबै कुराबाट उचालिनु भएको होस्, महिमित हुनुभएको होस्। हामी विश्वास गर्दछौँ, हामीले यहाँ तपाईँ परमेश्वरको महिमा गर्दै गर्दाखेरि स्वर्गमा यो सुगन्धित धूप र मुर्रा चाहिँ गुन्जयमान भएको छ। तपाईँ परमेश्वर स्वयं खुसीले हामी सँगसँगै स्वर्गीय दूतहरूको साथमा तपाईँ उफ्रनु भएको छ, तपाईँ गाले गुनगुनाउनु भएको छ, तपाईँ परमेश्वरले महिमा लिनुभएको छ। तपाईँले सबै कुरामा महिमित हुनुभएको होस्। प्रभुलाई सबै कुराको लागि धन्यवाद चढाउँदै सारा प्रशंसा, आदर, इज्जत, भक्ति, महिमा हामी प्रभु तपाईँलाई नै चढाउँछौँ। तपाईँको एकमात्र पुत्र नासरतका येशू ख्रीष्टको उच्च पवित्र प्यारो नाममा, आमेन।
हुन्छ, आदरणीय गुरुबालाई धेरै धेरै धन्यवाद आशिषमय आराधनामा डोर्याएर सहायता गर्नुभएको लागि। यहाँको जीवनमा, परिवारमा, परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यो समय बाल सङ्गतिका नानी बाबुहरूलाई म तल जानुहुनको निम्ति अनुरोध गर्न चाहन्छु। कतिजना अघिबाटै सुरुबाटै तल हुनुहुन्छ, कतिजना यहाँ हुनुहुन्छ। आफ्नो टिचरहरूको साथमा तल गइदिनुहुनको निम्ति यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र नानी बाबुहरू तलै जाँदै गर्दाखेरि हामी साप्ताहिक भेटीलाई सङ्कलन गर्नेछौँ र साप्ताहिक भेटी सङ्कलन गरेर सहायता गरिदिनुको निम्ति दाजुभाइ तर्फबाट हाम्रो भाइ निलामानलाई म यो अनुरोध गर्न चाहेँ भने दिदीबहिनी तर्फबाट हाम्रो दिदी मनमाया शरणको मम्मी यहाँलाई अनुरोध गर्न चाहन्छु। यहाँहरू दुईजना अगाडि आएर भेटी उठाएर सहायता गर्नुहुनेछ। दुवैजनालाई अगाडि बोलाउन चाहन्छु। हाम्रो शरणको मम्मी मनमाया, भेटीको भजन चाहिँ 340 नम्बरको भजन रहेको छ।
हुन्छ, हामीले भेटी पनि सङ्कलन गरिसकेका छौँ। साप्ताहिक भेटी, दशांश, मुठीदान सङ्कलन गरेर सहायता गरिदिनु भएको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ र दिदीलाई। र आराधना झुन्डामा गाएर बजाएर सहायता गर्नुहुने सम्पूर्ण भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो समय विशेष गरी भजनले भनेको जस्तै सबै थोक तपाईँ र मैले तपाईँ र मेरो परमेश्वरलाई दिनुपर्छ। यो 83 साल 82 सालमा जे गर्यौँ, जता गयौँ, कति कुराहरू प्रभुलाई दिन भुल्यौँ होला, तर यो भजनले भनेको जस्तै सबै कुरा प्रभु म तपाईँलाई दिन्छु। हामी सबैजना मण्डली परिवार विचार गरौँ। हुन त हामीलाई कतिचोटि प्रश्न गर्नुहुन्छ, प्रश्न गर्न मन लाग्छ, विधवाले त 2 पैसा भेटिदिएको थियो नि, तर उसँग नभएर दरिद्रताबाट दिएको थियो। तर हामीसँग 50,000 हुँदै गर्दाखेरि 5 रुपियाँ भेटी चाहिँ एकदम मुठी बाँधेर दियौँ भने त्यो भेटी चाहिँ ग्रहणयोग्य हुँदैन। त्यसकारण तपाईँ र मेरो हृदय चाहिँ प्रभुको निम्ति खोलिनुपर्छ। सबै कुराबाट चाहिँ तपाईँ र मेरो परमेश्वरको महिमा हुनुपर्छ। यो 83 सालभरि चाहिँ सबै कुरा चाहिँ प्रभु तपाईँकै हो भनेर हामी दिनेछौँ। हालेलुया! खोइ त आमेनै भन्नु भएन, दिनुहुन्न? हालेलुया! हो, हामी दिनेछौँ, सबैजना मिलेर प्रभुको महिमा गर्नेछौँ। प्रभुलाई धन्यवाद। र यो समय चाहिँ हामी भेटी र वचनको प्रार्थना गर्नेछौँ। र यो समय भेटी र वचनको निम्ति प्रार्थना गरेर सहायता गरिदिनुको निम्ति आदरणीय श्री सरलाई म अगाडि निम्त्याउन चाहन्छु। यहाँ अगाडि आइकन हामीलाई भेटी र वचनको निम्ति प्रार्थना गरेर सहायता गर्नुहुनेछ। हामी सबैजना ताली बजाएर हामी स्वागत गर्नेछौँ अगाडि।
हुन्छ, सबैलाई जय मसीह। हामी नयाँ वर्ष 2083 को यो पावन अवसरमा विशेष हामी यो म यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। विशेष हामी 2082 साल हामीले जसरी बिताउनुभयो, पार गर्नुभयो, हामी आज नयाँ वर्षको सुरुवातमा हामी पहिलो हप्ताको, पहिलो महिनाको पहिलो हप्ताको पहिलो सङ्गतिमा हामी उपस्थित छौँ। त्यसकारण म यहाँहरूलाई सर्वप्रथम त तपाईँहरूको शारीरिक जीवन, आत्मिक जीवन, यहाँहरूलाई शान्ति, सुरक्षा, सुस्वास्थ्य, दीर्घायुको हार्दिक कामना सहित म यो शुभकामना भन्न चाहन्छु। मलाई जुन यो प्रार्थना गर्नको लागि यो अवसर दिनुभयो, चन्दालीका बहिनीलाई पनि सहृदय धन्यवाद भन्दै आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रहमा सर्वशक्तिमान महान परमेश्वर, विशेष तपाईँलाई धन्यवाद दिँदछु। कारण प्रभु, हामी तपाईँलाई धन्यवाद नदिकन हामी रहन सक्दैनौँ। आज हामीलाई विशेषतः यो धादिङ बेसी स्थित यो एबेनेजर मण्डली रानीझाडामा हामीलाई यो विशेष महत्त्वपूर्ण सङ्गतिमा हामीलाई सहभागी गराउनुभयो। हामीलाई यो आजको सेवकाई सुरुबाट अहिलेको यो भागसम्म तपाईँ परमेश्वरको उपस्थितिमा आफ्नो छोरीको सङ्गमा रहेर तपाईँले सहायता दिनुभयो। विशेष हामी प्रार्थना गर्दछौँ, जसरी प्रभु आजको सङ्गति सुरुबाट यो भागसम्म ल्याउनु भएको छ, तपाईँ परमेश्वरको उपस्थितिमा हामी प्रत्येकलाई जो जाँगर उमङ्गका साथ तपाईँ प्रभुले डोराउनु भयो। विशेष प्रभु, आज तपाईँको आफ्नो लोकहरूले तपाईँको वेदीमा आफ्नो शाब्दिक यो भेटीलाई इमान्दारीका साथ तपाईँ प्रभुको चरणमा ल्याउनु भएको छ। आफ्नो कमाइको बावजुदबाट प्राप्त दशांशहरू तपाईँको वेदीमा आफ्नो लोकहरूबाट ल्याउनु भएको छ, जम्मा गर्नुभएको छ। आफ्नो इच्छादान, मुठीदान, जे जे क्षेत्रबाट जुन आय स्रोतहरू बाबत जुन रकमहरू ल्याउनु भएको छ, यो सबै रकम तपाईँ परमेश्वरको वेदीमा हामीले जम्मा गरेका छौँ। ल्याउनु हुने, चढाउनु हुने आफ्नो सम्पूर्ण प्रियहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, उहाँहरूको पेसामा, उहाँहरूको जागिरमा, उहाँहरूले गरिरहेको अनि व्यापार व्यवसायमा, उहाँहरूको सम्पूर्ण योजनाहरूमा अझ सशक्त ढङ्गले सफलता हुनलाई तपाईँ परमेश्वरले प्रत्येकमाथि तपाईँले अनुग्रह दिनुभएको होस्। अनि प्रभु, कति असल दिन, कति यो महत्त्वपूर्ण दिन प्रभु हामीलाई प्राप्त गरेका छौँ। यो दिनमा हामी उत्साहसहित अगाडि बढ्न सकौँ। हामी नयाँ वर्षको नयाँ महिनाको यो पहिलो हप्तामा हामी सहभागी छौँ। हामी आज जसरी खुसी छौँ, हौसला छौँ, हामी उत्साहित छौँ, त्यसरी नै फेरि आगामी दिनहरूमा यसरी उत्साहसहित हामी अगाडि बढ्न सकौँ। हरेकलाई प्रभु तपाईँले भरपुर बनाउनुहोस्, हरेकलाई मजबुत बनाउनुहोस्, हरेक कुरोमा सफल प्रभु तपाईँले बनाउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। फेरि हामी प्रार्थना गर्दछौँ, यो भेटी तपाईँको हातमा राख्दै, यो दशांश, यो मूर्तिदान, पहिलो फल सबै थोकहरू तपाईँको हातमा राख्दै फेरि हामी विशेष तपाईँको महत्त्वपूर्ण वचन हामी सुन्न गइरहेका छौँ। विशेष आजको महत्त्वपूर्ण वचन मण्डलीका हाम्रो आदरणीय वरिष्ठ पास्टरद्वारा तपाईँ प्रभुको वेदीमा ल्याउँदै हुनुहुन्छ। हामीहरूको माझमा आजको महत्त्वपूर्ण वचन हामी सुन्नलाई अनि प्रत्येकलाई तपाईँले सहायता दिनुहोस्। प्रत्येकको आफ्नो हृदयको ढोकाहरूलाई, आत्मिक अनि ढोकाहरूलाई तपाईँले खोलिदिनुहोस्। हरेकले बुझ्ने आत्मा, बुझ्ने हृदय तपाईँ प्रभुले दिनुहोस्। आजको महत्त्वपूर्ण वचन हाम्रो जीवनका लागि उपयोगी हुनसक्छ। हाम्रो आत्मिक अनि जीवनका लागि हामीले यो गरिरहेको यो भौतिक शरीरको निम्ति पनि महत्त्वपूर्ण हुनसक्छ। त्यो खालको एउटा महत्त्वपूर्ण वचन हामी सुन्न जाँदैछौँ। वचन वक्तालाई विशेष तपाईँको हातमा राख्छौँ। वचनको अवधिभर तपाईँ परमेश्वरले प्रत्येकलाई यो शान्त वातावरणमा राखेर सुन्नलाई, बुझ्नलाई, सिक्नलाई तपाईँ परमेश्वरले सहायता दिनुहोस्। सबै बाँकी रहल समयहरू पुनः फेरि तपाईँको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाममा। हस् त सबैलाई जय मसीह।
हुन्छ, आदरणीय सरलाई धेरै धेरै धन्यवाद भेटी र वचनको प्रार्थना गरेर सहायता गरिदिनु भएको लागि र यहाँहरू सम्पूर्णलाई पछाडि बसेर सहायता गर्नुभएको लागि सम्पूर्ण विश्वासी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र पछाडि अपरेटरमा रहेर सहायता गर्नुहुने दाजुभाइलाई पनि धन्यवाद दिन चाहन्छु। भाइ चाहिँ हुनुहुन्न है, दाजुहरू हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र गाएर बजाएर सहायता गर्नुहुने सबै क्षेत्रबाट सहायता गर्नुहुने सबैजनालाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामी एकचोटि ताली बजाएर धन्यवाद दिउँ न सबैजनाको लागि, आफ्नै लागि पनि है। हुन्छ, प्रभुलाई धेरै धेरै धन्यवाद। र यो समय हामी आज पहिलो हप्ताको सङ्गतिमा छौँ। हाम्रो अगाडि टेबलमा प्रभोज छ र हामी वचन सुन्नेछौँ, वचन पछाडि प्रभोजमा सामेल हुनेछौँ र यो सबै समय चाहिँ यसै मण्डलीका आदरणीय वरिष्ठ गुरुबा लेखबहादुर तामाङज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। म पनि हजुरको बीचबाट ओझेकी पर्न चाहन्छु। सबैजनालाई जय मसीह। ताली बजाएर हामी गुरुबालाई स्वागत गर्नेछौँ।
जीवित परमेश्वरलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह, जय मसीह। आजको सञ्चालिकाले सुरुको समयदेखि यो समयसम्म उत्साहपूर्वक सञ्चालन गरिदिनु भयो। एकपटक मण्डली परिवार ताली बजाएर धन्यवाद। र यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना छ। परमेश्वरले सबैलाई, यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र प्रगतिको कामना पनि गर्न चाहन्छु। तर प्रगतिको कामना मात्र गरेर हुँदैन, तपाईँ आफैले मेहनत गर्नुपर्छ। हालेलुया। तपाईँले जो कोहीले, तपाईँको साथी सङ्गिनीले तपाईँको उत्तरोत्तर प्रगतिको कामना, अनि तपाईँ धनी होस्, तपाईँ एकदम सम्पन्नशाली होस्, अनि तपाईँको खेतबारीमा खेतबारीको मकै, खेतबारीको कोदो, खेतबारीको बाली नाली राम्रो होस् भनेर कामना मात्र दिएर हुँदैन, तपाईँले मेहनत गर्नुपर्छ। हालेलुया। तपाईँको मेहनतमा परमप्रभु परमेश्वरले आशिष दिनुहुन्छ। आजको वचन गत वर्षमा पनि हेरेको सुनेको वचनबाट आज परिवर्तित जीवन अथवा नयाँ जीवन है, परिवर्तित जीवन अथवा नयाँ जीवन, यूहन्नाको पुस्तक 3 अध्यायको 3 पद पहिला सुरुमा यो हेरौँ। यता जानुभन्दा अगाडि अघि नै हाम्रो सञ्चालिकाले भन्नुभएको थियो, दाजुभाइ अलिक कमी छ, कम छ, दिदीबहिनी 1 2 3, झन्डै दिदीबहिनी त 4 भागमा 3 भाग दिदीबहिनी बढी, दिदीबहिनी बढी छ। तर बढी भएकोले बढी हल्ला गर्दो रहेछ कि कम भएकोले धेरै हल्ला गर्दो रहेछ, त्यो पनि हेर्नु है। बढी जित्दो रहेछ कि कमले जित्दो रहेछ हेर्नु है। ल, यो पनि हामी हेर्नेछौँ। यता यता सुन, यता हेर्नुहोस्।
यता हेर्नुहोस्। आज 2083 सालको बैशाख महिनाको पहिलो हप्ताको आराधना सेवा हामी सहभागी छौँ। आजको प्रतिबद्धता, आजको वचन सुनेर हामी विगतको वर्षहरूमा भएका जति पनि नराम्रा क्रियाकलापहरू, परमेश्वर विरुद्धको क्रियाकलापहरू छ भनेदेखि त्यो सबै छोड्नुपर्छ, त्याग्नुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ। हालेलुया। त्यसैले यहाँहरूलाई म यही भन्न चाहन्छु। यता यता हेर्नु दिदीबहिनीहरूले, अब 35-40 मिनटको समय मलाई हेर्नुहोस् है। मैले तपाईँहरूलाई सधैँ भन्ने गरेको, यी अनुहारहरू कति समय हेरेर वचन बोल्छ, कति समय तपाईँहरूले हेरेर वचन सुन्नुहुन्छ थाहा छैन है। जीवनको यात्रा कुन दिनमा टुङ्गिन्छ यो पनि थाहा छैन। त्यसैले जीवन छँदाखेरि नै, जीवन हुँदाखेरि नै एकले अर्कालाई आदर गर्नुपर्छ, एकले अर्कालाई माया गर्नुपर्छ। जीवन हुँदाखेरि नै जीवन दिने जीवनदातालाई विश्वास गर्नुपर्छ। हालेलुया। म यता सुन्नुहोस् है, अब एक दुईवटा नारा लाउँ, त्यसपछि वचनतर्फ जाउँ, किनकि समय आजभोलि अलिक गर्मी बढ्दैछ। गर्मी बढ्दै बढ्दै गएपछि के हुन्छ भनेदेखि मान्छेलाई निद्रा लाग्ने, अल्छी लाग्ने पनि बढ्दै बढ्दै जान्छ होइन। त्यस कारणले गर्दाखेरि अलिकति समय पनि यस्तै छ, यो संसार यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ। यता दिदी यहाँ, यता यता मलाई यहाँ यता मेरो धेरै राम्रो नाक छ यतातिर राम्रोसँग हेर्नु होला। मैले सधैँ भन्ने गरेको, 17 वर्षपछि एक ठाउँमा गएको, एकजना दिदी भेट्यो कञ्चनपुरमा, यसो हेरे, यसो हेरेपछि उहाँले के भन्नु, ओहो लेखबहादुरलाई चिन्नु त धेरै सजिलो, अरूलाई चिन्दैन, तिमी लेखबहादुर हो भने कसरी चिन्न, तिम्रो नाक यता लामो छ नि, अरूको यता लामो हुन्छ, तिमी त गजब छ, तिमीलाई कहिल्यै बिर्सिँदैन म त, अरू त बिर्सिन्छु म त, अरू त 2-3 महिना नभेटेपछि को हो को हो जस्तो लाग्छ मलाई, तिमी त 50 वर्षपछि भेटे पनि चिन्छौ, किनकि तिम्रो नाकको कारणले गर्दा हो। अनि मैले त्यतिखेर प्रभु धन्यवाद, मेरो बुवा मम्मीलाई पनि धन्यवाद, किनकि मलाई तपाईँले यस्तो बनाउनु भयो भने है। त्यसैले म सधैँ भन्ने गर्छु, जिउँदो अवस्था हुँदाखेरि माया गर्नुहोस्, दिनुहोस्, प्रेम गर्नुहोस्, मर्दाखेरि रुनु पर्दैन, उसले देख्दैन है। जिउँदो अवस्था हुँदाखेरि गनगन गरेर कुरा काटेर, एक आपसमा कुरा काटेर बिताउने, मर्ने बेलामा आँसुको धारा बगाएर उसले तपाईँले बगाएको आँसु देखिँदैन। रुनु छ भने, दिनु छ भने, गर्नु छ भने ऊ हुँदाखेरि उसले देख्ने गरी, उसले सुन्ने गरी, उसले थाहा पाउने गरी गर्नु। हालेलुया। एकपल्ट ताली बजाउँ। जिउँदो अवस्थाको बेलामा जिन्दगीभरि कुरा काटेर बस्छ, नराम्रो भन्छ, मर्नु आमै धेरै राम्रो थियो, धेरै असल थियो भनेर रुन थाल्छ मान्छे, होइन? त्यो होइन है, त्यो होइन। यता सुन्नु दिदीबहिनी, यता सुन्नु। म दाजुभाइहरूलाई भन्छु, तपाईँहरू नयाँ वर्षको शुभकामना छ भन्नुहोस् है, उतापट्टि उताको पाला आउँछ तिन तिनचोटि। म दाजुभाइहरूलाई भन्छु, तपाईँले नयाँ वर्षको शुभकामना छ भन्नु। दाजुभाइ सबैले एक एकजना भेटेर शुभकामना दिनु त भ्याउँदैन अहिले। एक एकजना दिएर शुभकामना दिन थाल्यो भनेदेखि त 4 बज्छ हामी है। एक एकजनालाई भेटेर शुभकामना आदान प्रदान गरेर 4 बज्न सक्छ है। 2 घन्टाको सङ्गतिमा त हामी चाहिँ सपना देख्छौँ होइन। त्यसैले गर्दाखेरि यता यता दिदीबहिनी, म दाजुभाइहरू सबैलाई दाजुभाइहरूलाई भन्छु नयाँ वर्षको शुभकामना छ भन्नु सबैलाई है। म दाजुभाइहरूलाई भन्छु, त्यसपछि दाजुभाइको पालो। दाजुभाइ तपाईँहरू सुन्ने हो, हामी चाहिँ सुन्ने हो। उहाँले शुभकामना दिनुहुन्छ, तपाईँहरू सुन्नु, त्यसपछि तपाईँहरूले दिनुहुन्छ, उहाँहरू सुन्नुहुन्छ। हालेलुया। ल दिदीबहिनी, तपाईँले चनाको भयो। धेरैजनाको स्वर धेरै आउँदो रहेछ कि धेरैजनाको स्वर थोरै आउँदो रहेछ, यो पनि तिनचोटि है, तिनचोटि। ल है, सास फेर्नुहोस् तपाईँ, सास त अब फेर्नु त पर्छ। कहिलेकाहीँ म गल्ती बोल्छु कि सास फेर्नु, सास नफेर्नु त हुँदै हुँदैन, सास त फेर्नै पर्छ। मैले भने बलियो सास फेरेर तपाईँले शुभकामना दिनु भनेको हो कि होइन? हो। ल दाजुभाइहरूलाई भन्छु, तपाईँहरू नयाँ वर्षको शुभकामना छ भन्नु है। 1 2 3, दाजुभाइहरूलाई। हो, कस्तो चर्को भयो दाजुभाइ, कान पड्केल है तपाईँहरूको, फेरि अलिक विचार गर्नु, कान होसियार गर्नु, कानको जाली जाला फेरि। यता सुन्नुहोस् है, 1 2 3, दाजुभाइहरूलाई। अब एकचोटि मात्र 1 2, हात पनि देखाइदिनु। 1 2 3, दाजुभाइहरूलाई।
स्क्रिनमा आइसक्यो। धेरै धन्यवाद। मैले बनाउन आउँदैन, बनाएर दिनुभयो, देखाउनु भयो अगाडि। यीशुले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको के देख्न सक्दैन रे? के देख्न सक्दैन रे? राज्य देख्न सक्दैन। प्रभु यीशु ख्रीष्टले त्यो निकोदेमसलाई भनेको कुरा हो, सन्दर्भ अर्को छ, तर आज हामी यहाँ छलफल गरौँ। यीशुले हामीलाई भन्नुभयो, आज यीशुले सिङ्गिल मण्डलीमा आज उपस्थित हुनुभएको विश्वासीलाई भन्नुभयो, यता सुन्नुहोस् है, आजको 2083 सालको बैशाख महिनाको पहिलो हप्ताको पहिलो सङ्गतिमा उपस्थित हुनुभएका विश्वासीलाई यीशुले जवाब दिनुभयो, भन्नुभयो, अनि साँच्चै म आज उपस्थित भएका सिङ्गिल मण्डलीका विश्वासीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नै सक्दैन। हालेलुया। यदि नयाँ गरी जन्मेनौ भनेदेखि, परिवर्तन भएर जन्मेनौ भनेदेखि परमेश्वरको राज्यलाई देख्न पस्न सक्दैन। परिवर्तनको कुरा हो यो, परिवर्तितको कुरा हो है, परिवर्तितको कुरा हो। नयाँ, नयाँ, नयाँको अर्थ हृदयको परिवर्तन, पापबाट फर्की परमेश्वरमा जिउनु, हृदयको परिवर्तन, बिल्कुल परिवर्तन र पाप, ईर्ष्या, क्रोधबाट फर्की परमेश्वरमा, प्रभुमा जिउनु र पवित्र आत्माको शक्तिद्वारा जन्मिएको हुनु पर्यो। अनि मात्र त्यो नयाँ गरी जन्मिएको हुन्छ, नत्र त्यो नयाँ गरी जन्मिएको होइन। यता सुन्नुहोस्, नयाँ गरी जन्मिएको के त? के त यो नयाँ गरी जन्मेको भनेको छ, के हो यो? परिवर्तन, परिवर्तित जीवन, पुरानो स्वभाव, पुरानो बोलीचाली, पुरानो आनीबानी, पुरानो क्रियाकलापहरू सबै तपाईँको मोबाइलमा आएको नराम्रो कुराहरू डिलिट गरेर चाहिँ त्यो सबै कुरालाई डिलिट गरेर हटाइदिएर, सबै कुरालाई पन्छ्याइदिएर, सबै कुरालाई जलाइदिएर, सबै कुरालाई नष्ट बनाइदिएर परमेश्वरको वचन तपाईँको जीवनमा रोप्नु। हालेलुया। त्यो चाहिँ यदि आज यहाँको वचन सुनेर योभन्दा अगाडिको बोलीचालीहरू, योभन्दा अगाडिको आनीबानीहरू, योभन्दा अगाडिको क्रियाकलापहरू अबदेखि नयाँ हुन्छु, यो वर्षदेखि म नयाँ गरी जन्मिनुपर्छ, म नयाँ हुनैपर्छ भने सबै त्यागेर, सबै छोडेर तपाईँको वचनमा पवित्र आत्माको, तपाईँको हृदयमा पवित्र आत्माको बिउ रोप्नुभयो भने तपाईँ आज नयाँ गरी जन्मिनुभयो, तपाईँ परिवर्तित जीवन भयो। हालेलुया। तपाईँ परिवर्तित जीवन भयो। त्यसैले गर्दाखेरि तपाईँ नयाँ गरी जन्मिनु भयो। परिवर्तनको कुरा हो, परिवर्तनको कुरा हो। त्यसैले अनि विश्वासीले विश्वासीको खोल मात्र ओढेर हामी विश्वासी हुँदैनौँ। नाम मात्र इसाईको खोल ओढेर परिवर्तन छैनौँ भनेदेखि, पुरानो स्वभावहरूै छौँ भनेदेखि नयाँ गरी जन्मेको छैन। के हेर्दा सुन्नुहोस्, क्रिस्टियानो रोनाल्डोको जर्सी लगाएर, मेसीको जर्सी लगाएर फुटबल खेल्दैमा मेसीले जतिको गोल गर्न सक्छ उसले, क्रिस्टियानो रोनाल्डो जतिको उसले गोल गर्न सक्छ जर्सी लगाएर, जर्सी लगाएर, जर्सी लगाएर। अनि तपाईँले फुटबल खेलेकै छैन, तपाईँले ट्रेनिङ लिएकै छैन, अनि तपाईँले रोनाल्डोको अनि मेसीको जर्सी लगाएर तपाईँले गोल गर्न सक्नुहुन्छ? सक्दैन। मेसीको जतिको गोल हान्नको लागि, क्रिस्टियानो रोनाल्डोले जतिको गोल हान्नको लागि, क्रिस्टियानो रोनाल्डोले जतिको फुटबलमा तपाईँले खेलमा मेहनत गर्नु पर्यो, तपाईँको पसिना बगाउनु पर्यो, तपाईँको रगत बगाउनु पर्यो, अनि मात्र तपाईँले फुटबलको मैदानमा जाँदाखेरि मेसीले जतिको, क्रिस्टियानो रोनाल्डोले जतिको तपाईँले गोल गर्न सक्छ। तर जर्सी मात्र लगाएर त तपाईँ त गोल त के, तपाईँले गोल गर्ने के, गोल मात्रै अगाउने गरी गोल खान्छ तपाईँ है, तपाईँले गोल गर्दैन, गोल खान्छ। त्यसैले खोल मात्र ओढेर हुँदैन। विश्वको सबभन्दा च्याम्पियनसिप बक्सर माइक टाइसन भन्ने हो, वर्ल्डको च्याम्पियन, विश्वको सबभन्दा खतरनाक बक्सिङ खेलाडी माइक टाइसन भन्ने हो। बक्सिङ खेलाडी माइक टाइसन विश्वको टपको बक्सर हुँदैमा माइक टाइसनको ग्लोभ्स लगाएर मान्छेलाई हान्दैमा मान्छे एक मुक्कामै ढल्छ?
ल मलाई भन्नुहोस्, ओहो माइक टाइसनले लगाएको ग्लोभ, उसले बक्सिङ खेल्दाखेरि लगाएको ग्लोभ, तपाईँले त्यो ग्लोभ लगाएर मात्रै तपाईँले मान्छेलाई मान्छे ढल्छ? ढल्दैन। त्यो तपाईँमा ताकत चाहिन्छ, तपाईँलाई ढल्दैन, तपाईँलाई ढलाइदिन्छ अर्काले। त्यसैले मैले भन्न खोजेको कुरो चाहिँ विश्वासको खोल मात्र ओढेर हामी नयाँ जन्मेको हुँदैन मण्डलीभरि। त्यसैले बिल्कुल नयाँ हुनुपर्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17-18, दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17-18 पनि हेरौँ। परमेश्वरको वचनबाट केही कुरा हामी सिकौँ, केही कुरा सुनौँ हामी। दोस्रो कोरिन्थीको पुस्तकबाट पनि हामी हेर्नेछौँ आज है। आजको वचनमा परिवर्तित जीवनको बारेमा हामी हेर्नेछौँ। आजको वचनबाट हामी केही कुरा हामी सिक्नेछौँ, केही कुरा हामी सुन्नेछौँ। यहाँ दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 र 18 यसो लेखिएको छ, हेर्नुहोस् अब। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। यदि आजको यो वचन सुन्ने इमान्दारी र परमेश्वरमा जिउने विश्वासीहरू यदि ख्रीष्टमा छ भने, भन्न खोजेको कुरा चाहिँ यहाँ के छ भने, कोही ख्रीष्ट यीशुमा कसैले हृदयमा राखेको छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। हालेलुया। यदि परिवर्तित जीवन भएको छ भने, नयाँ जन्मेको विश्वासी छ भने, अनि के छ भने ख्रीष्टले हामीलाई मिलापमा ल्याउनु भयो र मिलापको सेवा, मेलमिलापको सेवा, एकताको सेवा आउँछ। यदि नयाँ गरी जन्मिएको छैन भने मिलापको सेवा आउँदैन, हुँदैन। त्यो मण्डलीमा त्यहाँ फुट हुन्छ, त्यहाँ कुरा काट्छ, गनगन गर्छ। त्यसैले यहाँ नयाँ छ भने त्यो नयाँ सृष्टि हो, पुरानो चाहिँ गयो छैन। आजदेखि पुरानो गइसक्यो, पुरानो बितिसक्यो, पुरानो स्वभावहरू, पुरानो बोलीचालीहरू, पुरानो कुराहरू सबै गइसक्यो, सबै सिद्धिसक्यो। विगतमा जे भयो, जे गरियो, जे बोलियो त्यो सकियो, अब नयाँ भयो। हालेलुया। जे गरियो, जे बोलियो, जहाँ गयो, जे गर्यो, पुरानो कुरा गइसक्यो, त्यो बितिसक्यो, अब नयाँ भयो। अब नयाँ सुरु गर्ने, नयाँबाट सुरु गर्ने। अब पुरानोलाई डिलिट गरिदिने, पुरानोलाई जलाइदिने। त्यसैले नयाँ हुनको लागि परमेश्वरले अनुमति नदिएको बोल्नु, खानु, पिउनु, जानु हुँदैन। परमेश्वरले अनुमति नदिएको ठाउँमा जानु हुँदैन, बोल्नु हुँदैन, गर्नु हुँदैन, खानु हुँदैन, जानु हुँदैन। नयाँ, नयाँ, बिल्कुल नयाँ। जस्तै अघि मैले भनेको जस्तै कुनै महात्मा व्यक्तिको, कुनै शक्तिशाली व्यक्तिको पहिरन लगाएर तपाईँ त्यो जतिको शक्तिशाली तपाईँ हुने होइन। तपाईँ आफैबाट सुरु गर्नुपर्छ, म आफैबाट सुरु गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विश्वको वर्ल्ड टप, विश्व टप धनट्याहरूको उसको लुगा लगाएर, उसको पहिरन लगाएर हामी धनट्या धनी हुने होइन। तपाईँ र मैले मेहनतले हुने कुरो। नयाँ, पुरानो सडेको गलेको बासी पुरानो खानेकुरा हामी खायौँ भनेदेखि हाम्रो शरीरलाई रोगी बनाउँछ, बिरामी बनाउँछ। नयाँ ताजा चिज खायो भनेदेखि हाम्रो शरीरलाई तागत दिन्छ। त्यसैले पुरानो चिजहरूलाई हामीले पुरानो चिजहरूलाई हटाइदिनुपर्छ। नयाँ, यदि हामी विश्वासको खोल मात्र ओढेको छौँ भने, नाम मात्र लिएको छौँ भने हामी बलियो विश्वासी होइन, हामी तागतिलो विश्वासी होइन। त्यो विश्वासी अघि नै भनेको रोनाल्डोको जर्सी लगाएको जस्तो, मेसीको जर्सी लगाएको जस्तो हो। त्यो वास्तविक खेलाडी त्यो होइन, किनकि उसले त्यतिको काम गर्न सक्दैन। यदि तपाईँ परिवर्तन भएनौ भने, जस्ताको तस्तै भयो भने तपाईँले आत्मिक युद्ध लड्न सक्नुहुन्न, तपाईँ आत्मिक युद्धमा त जित्नुहुन्न, तपाईँ हार्नुहुन्छ। तपाईँ आत्मिक लडाइँ गर्न सक्नुहुन्न। आत्मिक शक्ति भनेको अन्धकारको शक्तिसँग लडाइँ गर्न सक्नुहुन्न। तपाईँ आत्मिक लड्नको लागि चाहिँ नयाँ गरी जन्मिनु पर्यो, परिवर्तन हुनु पर्यो, नयाँ हुनु पर्यो, अनि बलियो हुन्छ। एकजना राजाको नजिकको, एकदमै नजिकको उसको सेना रहेछ, सैनिक। अनि त्यो सैनिक टोलीलाई राजाले एक दिन के भन्यो भनेदेखि, ल जुनसुकै दिन जे पनि हुन सक्छ, अब अर्को राष्ट्रले हाम्रो राष्ट्रमाथि आक्रमण गर्न पनि सक्छ, त्यसैले तपाईँहरू म बजेट दिन्छु, पैसा दिन्छु, तपाईँ एकदम राम्रो हतियार, बन्दुकहरू, बन्दुक बारुद हतियारहरू किनेर ल्याउनु पर्यो, अब चाहिन्छ हामीलाई, भोलि युद्ध लड्नुपर्छ भनेर राजाले त्यो उसको सैनिक टोलीलाई उसले पैसा दिएर पठाइदिन्छ। ल जाऊ हतियार लिएर आऊ भनेर पठाइदिन्छ। हतियार लिएर आएको केही महिना, केही दिनपछि उसको कुनै क्षेत्रमा, उसको देशको एउटा क्षेत्रमा चाहिँ उसको छिमेकी राष्ट्रले आक्रमण गर्न आएको खबर सुन्यो। खबर सुन्यो उसले। त्यो खबर सुनेपछि राजाले त्यो अस्ति लिएर आएको हतियार बोकेर जाऊ, युद्ध लड्न जाऊ भनेर राजाले युद्ध लड्नको लागि त्यो सैनिकलाई खटाइदिन्छ, ल जाऊ युद्ध लड भनेर जान्छ। अनि त्यो सैनिक टोली उनीहरूले किनेर लिएर आएको बन्दुक, गोली बारुद बोकेर युद्धको मैदानमा जान्छ। युद्धको मैदानमा जाँदाखेरि चाहिँ उतापट्टिको अरू विपक्षी दलको विपक्षीले चाहिँ पुरा गोली बन्दुक बर्साएर फायरिङ गरेको राजाले सुने र यतापट्टिको चाहिँ सुन्दै सुनेन, त्यो शत्रुले आक्रमण गर्ने अर्कोपट्टिको शत्रुहरूले त्यो सहर कब्जा गरिसक्छ अनि आफ्नो सैनिकहरू चाहिँ केही अत्तोपत्तै थाहै हुँदैन। उसले त्यो कब्जामा लिन्छ। कब्जामा लिइसकेपछि अनि त्यो उतापट्टिको विपक्षी सैनिकहरू अनि केही दिनपछि उनी फर्केर जान्छ र राजाले सैनिकहरू फर्केर एकजना पनि फर्केर आएन, एकजना पनि आएन। अनि राजाले छानबिन समिति गठन गर्छ र त्यो सैनिक सेनाको आक्रमण भएको ठाउँमा पठाइदिन्छ। जहाँ चाहिँ पठाइदिन्छ जाँदाखेरि उसको सैनिक चाहिँ एकजना पनि जिउँदो थिएन, सब मऱ्यो, सब मार्यो, केही छैन। अनि अनुसन्धान टोलीले यो के भएको भनेर अनुसन्धान गर्दै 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 जाँदा सबै अनुसन्धान गर्दाखेरि के रहेछ भनेदेखि त्यो राजाले लाग्ने हतियार किनेर ल्याऊ भनेर पठाएको पैसाले त्यो पठाएको सैनिकहरूले उनीहरूले के गर्यो भनेदेखि सहरको अर्काले फालेको पुरानो बन्दुकहरूमा पुरानो हतियारहरूमा रङ लगाएर लिएर आएछ। पुरानो हतियार रङ रोगन लगाएर लिएर आयो। अनि उता युद्धको मैदानमा जाँदाखेरि एउटा पनि हतियार पड्केन, आफै मऱ्यो। विश्वासघातको कारणले गर्दा आफै मऱ्यो, एकजना नि बाँचेन। इस्करियोती यहूदाले पनि रुपियाँ पैसाको लोभले गर्दाखेरि आफै झुन्डेर आत्महत्या गरेर मर्नु पर्यो। र त्यो सैनिकहरू पनि के भयो, पैसाको लोभको कारणले गर्दाखेरि उसले के गर्यो, यदि उसले राजाको कुरा मानेर नयाँ हतियार, लाग्ने हतियार लिएर आएको भए युद्धको मैदानमा उसले युद्ध जित्न सक्थ्यो र ऊ मर्ने पनि थिएन। तर पैसाको लोभको कारणले गर्दाखेरि पुरानो हतियार जम्मा गर्यो र पुरानो हतियार रङ लगायो, राजाको आँखा छल्यो, युद्धको मैदानमा जाँदा सबै मऱ्यो, आफै क्षति भयो। यता सुन्नुहोस्, हामी पनि त्यो पुरानो हतियारमा रङ लगाएर चाहिँ बसेर भोलि आत्मिक युद्धको मैदानमा कोही नबाच्ला नि। आत्मिक युद्धको मैदानमा बाँच्नको लागि चाहिँ नयाँ हतियार चाहियो, नयाँ हुनु पर्यो, नयाँ गरेर जन्मिनु पर्यो। लोभको कारणले सबै नाश गर्यो। त्यसैले मण्डली परिवार, हामी विश्वासीहरू पनि यदि खोल मात्र ओढेर बसेको छौँ भने यसलाई हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ, हामी विचार गर्नुपर्छ, है, विचार गर्नुपर्छ। त्यसैले कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो, पुरानो बित्यो, पुरानोले काम गर्दैन। पुरानो पनि काम लाग्छ, तर पुरानो परमेश्वर विरुद्धको कामहरू, पुरानो स्वभावहरू, नराम्रो कुराहरू भनेको हो। पुरानो हुँदैमा राम्रो क्रियाकलापहरू, राम्रो कामहरू त्यो सबै त्याग्नु भन्न खोजेको होइन, तर नचाहिने कुराहरू, नहुने कुराहरू चाहिँ सबै डिलिट गर्नुपर्छ, सबै हटाउनुपर्छ भन्ने कुरो हामीले यहाँ देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले पुरानो स्वभावहरू, पुरानो कुराहरू त्याग्नको लागि सधैँ हामीले आफ्नो मन र मस्तिष्कलाई, मन मस्तिष्क र दिमागलाई जहिले पनि स्वस्थ राख्नुपर्छ।
मन मस्तिष्क र दिमागलाई स्वस्थ राख्ने भनेको प्रार्थना, भजन, परमेश्वरको भजन गाउने हो। मन मस्तिष्कलाई दूषित बनाउने भनेको चाहिँ यी पवित्र आत्मा विरुद्धको क्रियाकलापहरू, ईर्ष्या, क्रोध, कुरा काट्ने, गनगन गर्ने इत्यादि कुराहरू। त्यसैले मन मस्तिष्कलाई, दिमागलाई स्वस्थ राख्नुपर्छ। अनि यता सुन्नुहोस्, जसको मन मस्तिष्क दिमाग स्वस्थ छ भने मुस्कान आउँछ, मुस्कान। यता सुन्नुहोस् है, मुस्कान आउँछ, उसको अनुहारमा मुस्कान आउँछ। मन मस्तिष्क दिमाग स्वस्थ छैन, मनमा पीडै पीडा छ भने मुस्कान आउँदैन, आउँदैन मुस्कान। सडकमा हिँड्दाखेरि, भेट्दाखेरि, कार्यक्रमहरू जाँदाखेरि मान्छेको अनुहार हेर्दाखेरि मन मस्तिष्क दिमाग स्वस्थ छ कि छैन भन्ने कुरो उसको मुस्कान, उसको अनुहार हेरेर थाहा हुन्छ। अनुहार अलिकति अर्कै देख्यो भनेदेखि उसको मन मुस्कान दिमागभित्र हृदय स्वस्थ छैन। दुःख पाएको मान्छे पुरै एकदम, कोही एकदम निराश चिन्ताले पेलिएको मान्छे एकदमै हाँसेर एकदम मुस्कान दिएर हिँड्दैन। ऊ चाहिँ अलिकति आँखा भुइँतिर हेरेर अलिक झोक्रेर हिँड्छ। त्यसैले मुस्कान किन्नु पर्दैन, मुस्कान आफूसँग छ। हालेलुया। मुस्कान तपाईँको आत्मिक औषधि हो। मुस्कान तपाईँको सिटामोल हो। तपाईँको मुस्कानले अरूलाई पनि तपाईँको एउटा टाउको दुखेको बेलामा सिटामोल खाएको जस्तो सिटामोल हुन सक्छ। त्यसैले मन मुस्कान जहिले पनि हामीले स्वस्थ राख्नुपर्छ। कहिले पनि मन दिमागलाई रोकेर राख्नु हुँदैन। मन र दिमागलाई कहिले पनि रोकेर राख्नु हुँदैन। अब जाउँ फिलिपीको दोस्रो फिलिपीको अनि सरी फिलिपी 2 अध्यायको 14-15। फिलिपीको पुस्तक 2 अध्यायको 14 र 15 हेरौँ एकचोटि। फिलिपी 2 अध्यायको 14 अनि 15 यहाँ यसो लेखिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। गनगन वाद विवाद नगरी सबै काम गर्दै जाऊ। कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कलुष सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू तारा झैँ चम्कन्छ। हालेलुया। माथिको चाहिँ विश्वासीहरूको बीचमा मण्डलीमा गनगन वाद विवाद नगरिकन प्रभुको सेवा गर भन्ने कुरा छ। तलको चाहिँ तिमीहरू चाहिँ संसारमा अनेक किसिमको क्रियाकलाप गर्ने, झुट बोल्ने, डकैती गर्ने, चोर गर्ने, यता चोरी गर्ने, इत्यादि गर्ने, अनि मारकाट गर्ने, है, त्यस्तो मान्छेहरूको बीचमा तब तिमीहरू छौ। त्यसैले त्यस्ता मान्छेहरूको बीचमा तारा झैँ चम्काउँछौ भनेको। ए सुन्नुहोस् है, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू तारा झैँ चम्काउँछौ भनेको छ, ती पुस्ताहरूको बीचमा तपाईँहरू चाहिँ तारा झैँ चम्किनुपर्छ, उदाहरण हुनुपर्छ भनेर भनेको छ। गनगन वाद विवाद नगरी। यता सुन्नुहोस्, वाद विवाद, ईर्ष्या, क्रोध, गनगनले गन्तव्य पुर्याउँदैन। त्यसले गन्तव्य पुर्याउँदैन, गन्तव्य पार गर्दैन। गनगनले वाद विवादले गन्तव्य पार गर्दैन, रोकिदिन्छ। यदि मान्छेको स्वभाव किसिम किसिमको हुन्छ, तर स्वभावलाई चिन्नुपर्छ। मैले सधैँ भन्छु, कसैको गनगन गर्ने बानी हुन्छ, कसैको रिसालो हुन्छ, रिसाउने बानी हुन्छ कसैको, है, कसैको अरूको कुरा काट्ने बानी हुन्छ कसैको। तर ती इत्यादि कुराहरू चाहिँ हामीले बिस्तारै बिस्तारै त्यसलाई मिलाउनुपर्छ। कोही कोही जिद्दी गर्ने हुन्छ, जिद्दी गर्ने हुन्छ, उसले भनेको हुनै पर्ने, सुन्नै पर्ने, उसले गरेको गर्नै पर्ने, त्यस्तो पनि हुन्छ कोही। तर त्यो जिद्दी पनि सकारात्मक जिद्दी र नकारात्मक जिद्दी दुई किसिमको हुन्छ, राम्रो जिद्दी र नराम्रो जिद्दी। तपाईँलाई मन नपर्दैमा तपाईँले यो खानुहुन्न, यो लाउनुहुन्न, त्यो हुँदै हुँदैन भन्नु मिल्दैन। उसको कुरा हो। तपाईँलाई मन पर्दैमा मलाई मन पर्छ तिमी यो लाउनै पर्छ, मलाई मन पर्छ तिमी यो होइन, कतै मोमो चाउमिन होइन, होइन, यो त बफ मोमो त म खाँदैन, सबै बफ मोमै खानुपर्छ। होइन होइन, म चिकन मोमो खान्छु, मैले चिकन खान्छु, सबै चिकन खानुपर्छ भन्नु हुँदैन। त्यो जिद्दी हो है। होइन, तपाईँ कुन चाहिँ मन पर्नुहुन्छ, तपाईँ जुन मनपर्छ त्यही, मलाई यो मन पर्दैन, मलाई यो मनपर्छ भन्न सकियो है। यो तपाईँले सेतो लुगा मन पर्दैमा ए तेरो मलाई सेतो मन पर्छ, तिमी किन सेतो, किन रातो लगा, मसँग नै मैले लगाएको छ लुगा लगाऊ, मैले सेतो मनपर्छ तिमीले सेतो लगाऊ, नत्र हुँदैन भन्नु हुँदैन। उसको इच्छा हो। यो जिद्दी गर्ने, कनकन गर्ने कुराहरू इत्यादि कुराहरूमा अलिकति मिलाउनु पर्ने चाहिँ हुन्छ। यी कुराहरूमा हामीले धेरै कुरा यसलाई मिलाउनु पर्छ। त्यसैले परिस्थिति अनुसार मण्डली परिवार परिस्थिति अनुसार हामीले जिउनुपर्छ, जिउन जान्नुपर्छ। परिस्थितिले हामीले परिवर्तन चेन्ज गर्न सक्दैनौँ, हामी आफू परिस्थिति अनुसार जिउने हो। हालेलुया। परिस्थितिलाई चेन्ज गर्न सक्दैनौँ हामीले, परिस्थिति अनुसार जिउने हो। के परिस्थिति आजभोलि यो परिस्थिति गर्मीको समय छ, ल जाडो हुनु पर्यो भने हामी परिवर्तन गर्न सक्छौँ? सक्दैन। तर गर्मीको अनुसार जिउने हो। पुस माघको बेलामा ए जाडो भयो, यो अब त यो पुरै जादु गरिदिन्छु, म त घाम लगाइदिन्छु, म त यो पुरा गर्मी बनाइदिन्छु, हुन्छ? हुँदैन, हुँदैन। पानी पर्ने बेलामा हत्केलाले पानी छिकेर म चेन्ज गरिदिन्छु भनेर हुन्छ? हुन्छ? हुँदैन। पानी पर्ने बेला छाता ओढाइदिनुपर्छ, घामले चर्केको बेला छाता ओढाइदिनुपर्छ। हो, परिस्थितिलाई चेन्ज गर्न सक्दैन, परिस्थिति अनुसार जिउन जान्नुपर्छ है। परिस्थिति अनुसार हामी जिउन जान्नु सिक्नुपर्छ। त्यसैले हामी परिस्थितिलाई हामी बदल्न हामी सक्दैनौँ र परिस्थिति अनुसार हामीले जिउनुपर्छ। त्यस कारणले गर्दा यी कुराहरू हामीले विचार गर्नुपर्ने कुरा हामी यो विचार गर्नुपर्छ। मण्डलीमा, मण्डलीको अगुवाहरूको बीचमा, विश्वासीहरूको बीचमा एकता राख्नको लागि, नङ र मासुको सम्बन्ध राख्नको लागि चाहिँ एकले अर्काको कुरा बुझिदिनुपर्छ। मण्डलीको विश्वासीले मण्डलीको सेवकहरूको कुरा बुझिदिनुपर्छ, मण्डलीको सेवकहरूले मण्डलीको विश्वासीको कुरा बुझिदिनुपर्छ। अनि मात्रै मण्डली र मण्डलीको सेवक सेवकहरूको बीचको सम्बन्ध र मण्डलीको विश्वासीको बीचको, गोठालो र भेडाको बीचको सम्बन्ध निकट हुन्छ। जहिले पनि हामी यो जति पनि हामी विश्वासीहरू छौँ, हामी कसैलाई पनि हामीले काम नलाग्ने हो भन्नु हुँदैन। ए तिमी काम छैन, तिमी काम लाग्दैन भन्नु हुँदैन। ऊ काम लाग्छ, काम लाग्छ, उसको ठाउँमा काम लाग्छ। हालेलुया। चिनी र नुन चाहिँ साथी रहेछ, चिनी नुन साथी रहेछ। यसलाई सुन्नुहोस् है, दुईजना साथी रहेछ, एकदम मिल्ने साथी। अनि बिस्तारै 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 घमण्ड बढ्छ दुईजनाको बिचमा। चिनीले भन्छ म बिना चल्दैन भन्छ, नुन भन्छ म बिना चल्दैन भन्छ। दुईजना घमण्ड बढ्यो, दुईजना म गुलियो हो, म गुलियो जाम, म गुलियो जहाँ गुलियो, घमण्ड बढ्यो। घमण्ड बढ्दै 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 गएपछि एकले अर्कोमा घमण्ड बढ्दै गयो। त्यसपछि एक दिन चिनीले ठिकै छ नि त, अब तिमी नुनलाई के भन, तिमी आफै तिमी मिठो हो, तिमी नुनिलो हो भने ठिक छ, त्यसो भए ठिक छ, अब तिमीलाई एक दिन म मेरो स्वाद कस्तो रहेछ चखाइदिन्छु भन्ने सोच गर्यो। अनि चिनीको पालो के गर्यो भने एक दिन उसको खाना पकाउने पालोमा नुनलाई चिनीको पालो के गर्यो, उसको दालमा चिनी चिनी हालेर पकाएर दियो। चिनीले नुनलाई ल आज मैले अब के गर्यो, उसले घमण्ड गर्यो, उसले के गर्यो भने उसले गर्यो अनि दालमा चाहिँ चिनी हालेर दियो यसो। अनि दालमा चिनी हालेर दिएको नुनले ए यो त मिठो छैन नि त, यो त मिठो छैन नि त भन्यो। त्यसपछि चिनीले नुनलाई के गर्यो भनेदेखि, नुनले चिनीलाई के गर्यो भनेदेखि एक दिन तिमीले मलाई कफी बनाइदेऊ भन्यो। उसको पालो कफीमा के गर्यो, मिल्क कफीमा नुनै नुन हालेर दियो।
मिठो भएन, मिल्क कफीमा नुन हालेर मिठो भएन। अनि एक अवस्था के भन्यो भने त्यसो भए कफीमा चिनी हालौँ, दालमा नुन हालौँ, अब हेरौँ भने दुईटा टेस्ट गर्दाखेरि कफीमा चिनी हाल्यो मिठो भयो, दालमा नुन हालेको मिठो भयो। त्यसपछि एक अवस्था के भन्यो, क्षमा माग, हो दुइटै बराबर रहेछ है, मैले त म चिनी हो गुलियो भनेको थिएँ, नुनले के भन्यो म त नुन हो मै हो भनेको थिएँ, होइन रहेछ, तपाईँको ठाउँमा तपाईँ काम लाग्ने रहेछ, मेरो ठाउँमा म काम लाग्ने रहेछ, दुवै मिलेर हामी काम गर्नुपर्ने रहेछ। त्यसैले मिल्क कफीमा नुन चिनी हाल्नु पर्यो अनि दालमा चाहिँ नुनै हाल्नु पर्दो रहेछ भन्यो। त्यसैले हामी सबै काम लाग्छ, काम नलाग्ने कोही पनि हुँदैन है, सबै काम लाग्ने हुन्, सबै काम नलाग्ने कोही पनि हुँदैन। यता सुन्नु, विभिन्न तरिकाबाट विभिन्न माध्यमबाट अमृत रूपी जीवनमा शैतानले विष हालिदिन्छ विभिन्न तरिकाबाट। शैतानले हाम्रो जीवनमा भाइरस हालिदिन्छ, भाइरस जसले नाश गर्छ, त्यो भाइरस हालिदिन्छ जसले विश्वासको शक्तिलाई छेद विच्छेद बनाइदिन्छ, जसले विश्वासको शक्तिलाई नाश बनाइदिन्छ। त्यसैले जीवन चाहिँ हामीले जिउन जान्नुपर्छ। जिउन जानेन भने, जीवन जिउन जानेन भने जीवन बर्बाद हुन्छ। जीवन जिउन जानेन जीवन बर्बाद बनाइदिन्छ। पिउन जानेन भने पानीले पनि ज्यान लिन्छ है। पानीले अड्क्यो भने मान्छे बाँच्दैन, मैले भनेको। पिउन जानेन भने पानीले ज्यान लिन्छ है। जिउन जानेन भने जीवन बर्बाद छ, पिउन जानेन भने पानीले पनि ज्यान लिन्छ। त्यस कारणले गर्दाखेरि मन स्वस्थ, मन सन्तुष्टि हुनु पर्यो र शङ्का र डर चाहिँ विषभन्दा पनि घातक हुन्छ। डरको आत्मा, शङ्काको आत्मा चाहिँ विषभन्दा पनि चर्को हुन्छ। त्यसैले हामी चाहिँ यस्ता संसारको मानिसहरूको बिचमा हामीहरू छौँ। अब पहिलो पत्रुस 4:9, 10, 11 हेरौँ। त्यसैले हामीले यो सुन्दर पृथ्वीमा परमेश्वरले हामीलाई सृष्टि गर्नुको कारण चाहिँ खुसी साथ रहनको लागि र खुसी साथ जिउनको लागि र परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले हामीलाई यो संसार दिनुभएको हो। यो ठाउँमा परमेश्वरले हामीलाई राख्नु भएको हो। गाउँ टोल छरछिमेकी नराम्रो होइन, तपाईँ राम्रो भने सबै ठाउँ राम्रो हुन्छ। तपाईँ राम्रो भएन भने, यता सुन्नुहोस्, तपाईँ राम्रो भएन भने स्विजरल्यान्डमा बसे पनि अमेरिकामा बसे पनि हुँदैन। गाउँ टोल छरछिमेकी नराम्रो होइन, व्यक्ति हामी नराम्रो हो, हामी राम्रो हुनुपर्छ। यदि तपाईँको हृदय परिवर्तन भएन भने, तपाईँको बोलीचाली आनी बानी तपाईँको स्वभाव चेन्ज भएन भनेदेखि साधुै साधु भएको, वैज्ञानिकै वैज्ञानिक भएको, महात्मै महात्मा भएको बस्तीमा तपाईँ बसे पनि तपाईँको लागि त्यो ठाउँ तपाईँको उपयोगी हुँदैन। ठाउँ राम्रो नराम्रो हुनको लागि चाहिँ तपाईँको कुरा हो, मेरो कुरा हो है, मेरो कुरा हो। ठाउँ नराम्रो होइन, बस्ती नराम्रो होइन, ठाउँलाई दोष दिनु हुँदैन, त्यो होइन। त्यस कारणले गर्दाखेरि पहिलो पत्रुस 4:9, 10, 11, पहिलो पत्रुसको पुस्तक 4:9, 10 र 11 हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, बिना गनगन, बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर, बिना गनगन है। जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको निम्ति वरदान पाएका भण्डारे जति एक अर्काको निम्ति प्रयोग गर, बिना गनगन है। गनगन नगरिकन, गनगन नगरिकन बिना गनगन अतिथि सत्कार गर भनेको प्रभुको सेवकाई गर्दै जाऊ। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरले नै प्रशंसा होस् र उहाँलाई नै महिमा र पराक्रमा सदा सर्वदा होस्। आमेन। यहाँ चाहिँ यदि बोल्दछ, बोलीचालीको कुरो यहाँ आयो। हाम्रो बोलीचालीहरू परमेश्वरको वचन बोलेको जस्तै बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै, परमेश्वरले दिनुभएको शक्तिद्वारा प्रभुले दिनुभएको वचन बोले जस्तै बोलोस्। यो बोलेको कुरा यहाँ छ है। हाम्रो बोलीचालीको कुरो, कस्तो बोली छ, कस्तो व्यवहार छ, कस्तो भनाइ छ, त्यो विषयमा यहाँ हामी देख्न सक्छौँ है। हाम्रो बोलीचाली पहिला पुरानो स्वभावकै छौँ कि अहिले परिवर्तन भयो कि, यो विषयमा यहाँ हामी देख्न सक्छौँ। त्यसैले अब नयाँ वर्षमा, नयाँ सालमा हामी हाम्रो बोलीचाली, हाम्रो भनाइ, हाम्रो गराइ सबै हामीले परिवर्तन गर्नुपर्छ। परिवर्तित हुनु पर्यो सबै कुरा। किनकि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै है, परमेश्वरको वचन बोले जस्तै परमेश्वरले दिनुभएको वचन। यदि बोलीचालीमा मिठास छैन भने कोइलीको जस्तो स्वर र मधु जस्तै स्वरले पनि मान्छेको मन जित्न सक्दैन। तर बोलीमा रस हुन्छ, कागतीमा रस छैन भने के काम त्यो? कागती नै होइन। नुनमा नुनिलोपन छैन भने त्यो नुन नै होइन। बोलीमा रस छैन भने के काम त्यो? रस बिनाको कागती जस्तो। त्यसैले हाम्रो बोलीचाली, भनाइ गराइ इत्यादि कुराहरू। मान्छे दुई किसिमको हुन्छ। कोही चाहिँ सेवा लिने खालको, कोही सेवा दिने खालको हुन्छ। कोही चाहिँ अर्कालाई तह लाउने खालको, कोही चाहिँ अर्काले तह लगाएर आफू काम गर्ने खालको हुन्छ। कोही अरूले यो गर त्यो गर भन्दा खुसी हुने खालको हुन्छ। कोही अरूलाई यो गर त्यो गर भनेर लाउँदाखेरि खुसी हुने र त्यो वरदानै हुन्छ। त्यो कसैले लगाएको काम तपाईँले गर्नुभयो, त्यो काम फलप्राप्त हुन्छ, सफल हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो बोलीचाली, हाम्रो कुराहरू सबै कुरामा हामी परिवर्तन हुनुपर्ने कुरा यहाँ छ। सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा गर्नु पर्यो र परमेश्वरको महिमा हुनको लागि, परमेश्वरको प्रशंसा हुनको लागि। त्यसैले आजको वचनबाट हामी परिवर्तन हुनेछौँ, हामी परिवर्तित हुनेछौँ। आज नयाँ सालदेखि सङ्गतिमा आउने बानी गर्नुहोस्, सङ्गतिमा जाने बानी गर्नुहोस् है, सङ्गतिमा हिँड्ने बानी गर्नुहोस्, सभा सम्मेलन शिविर कार्यक्रमहरूमा जाने बानी गर्नुहोस् र समयको दशांश दिनुहोस्, कमाइको दशांश दिनुहोस् र परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। त्यसैले अन्तिममा मण्डली परिवार, दिनुपर्ने कुरा दिनुहोस्, गर्नुपर्ने कुरा गर्नुहोस्, बाँकी नराख्नुहोस् है। संसारको भौतिक थोकमा बढी मन नलाउनुहोस्। सम्पत्तिको चिन्ताले, भौतिक थोकको चिन्ताले रोगी हुनुभन्दा सम्पत्तिको चिन्ता, भौतिक थोकको चिन्ता नगरिकन निरोगी भएर बाँच्नु असल हो। हालेलुया। त्यसैले परमेश्वरले हाम्रो जीवन दिनुभयो, हामीलाई यो शरीर त दिनुभयो, यो जीवन त प्रभुको हो, अरू प्रभुले हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ वर्षको योजना, नयाँ वर्षको सोच, तपाईँहरू सङ्गतिमा निरन्तर आउने, सङ्गतिमा जाने र परमेश्वरलाई दिनुपर्ने कुराहरू दिने, परमेश्वरमा गर्नुपर्ने कामहरू गर्ने बानी तपाईँले बसाल्नु र कमाइको दशांश दिने बानी गर्नुहोस्, समयको दशांश दिने बानी गर्नुहोस्, प्रभुलाई दिनुहोस्, परमेश्वरले तपाईँलाई दिनुहुनेछ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आजको वचनलाई यतिकैमा बिट मानौँ। परमेश्वरले सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्, किनकि यो पछि लगतै प्रभु भोज हुन्छ। कोही बप्तिस्मा लिने बाँकी हुनुहुन्छ भने बप्तिस्माको लागि तपाईँले तयार हुनुहोस्, हामीलाई जानकारी गराउनुहोस्, जानकारी दिनु होला मण्डली परिवार। आउनुहोस् प्रार्थना। सर्वशक्तिमान महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिमा तपाईँले चलाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। अहिले छुट्छौँ, हामीसँग तपाईँ रहनुहोस्। जुन वचनबाट सुन्नुभयो प्रत्येकको हृदयमा तपाईँ बोल्नुहोस्। सम्पूर्ण काम कार्यमा आशिष दिनुहोस्। बाटोमा जाँदाखेरि उहाँहरूको अघि पछि तपाईँको स्वर्गीय सेनाहरू पठाइकन सुरक्षाको घेराभित्र तपाईँले राखिदिनुहोस्। बिरामीहरूलाई, रोगीहरूलाई तपाईँ येशू प्रभुको नाउँमा चङ्गाइको घोषणा गर्दछु, निको पार्ने घोषणा गर्दछु। धन्यवाद प्रभु परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जीवित परमेश्वर तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म आजको उपस्थित समुदाय विश्वासीमा तपाईँको आशीर्वाद सदा सर्वदा रहिरहूँ। आमेन। एउटा सूचना बिर्सेछु, भोलिको नगरपालिकाको मासिक सङ्गति विजय मण्डलीमा 11 बजेबाट सुरु हुन्छ। जान इच्छुक भएको जान सक्नुहुनेछ र भोलिको वक्ता चाहिँ विदेशी छ है, तपाईँहरू जानको लागि सूचना सम्बन्ध बाँकी मिलाएर बसेछौँ हामी।